उपस्थित हुनुभएको गापा अध्यक्षज्यू, त्यस्तै यो कार्यक्रममा उपस्थित हुनुभएका गापा उपाध्यक्षज्यू, साथै हाम्रा यस विद्यालयका प्रज्यू, शिक्षकज्यूहरू, गुरुवर्गहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा बीओपी इन्चार्जज्यू, इलाका प्रहरी कार्यालयका इन्चार्जज्यू, यही यसमा उपस्थित हुनुभएका यस गाउँपालिका बरियारपट्टी वडा नम्बर 3 का वडा अध्यक्षज्यू तथा सदस्यज्यूहरू, त्यस्तै वडा नम्बर 2 को वडा अध्यक्षज्यू, आज यो आजका कार्यक्रम जुन एउटा 2 नम्बर प्रदेशले राखेको छ, यो बेटी पढाओ र बेटी बचाओको अभियानमा यहाँहरू धेरै कार्य व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भएकोमा हामी उहाँहरूको आभार प्रकट गर्दछौँ र यस्ता कार्यक्रमहरूमा भाग लिइदिनु भएकोमा म उहाँहरूलाई आफ्नो विद्यालयको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै स्वागत गर्न चाहन्छु र आभार पनि व्यक्त गरिरहेको छु। हुन त यो हाम्रा केही यतातिर मात्रै यस्तो एउटा सोचाइ छन् कि छोरा छोरी भनेर, वास्तवमा यतातिर पुरुष प्रधान देश भनेर चाहिँ भनिएकोले यस्तो किसिमले हामीहरूलाई एउटा सचेतनाको लागि अभियानकै रूपमा जानु परेको छ। यदि यहाँ यो सचेतना भइदिएको भए जहाँ सचेत छन् त्यो देशहरूमा यस्ता यस्ता यो अभियानको रूपमा चाहिँ नचलाएर एउटा आफै सजग भएका छन् जनताहरू। र हामी यो पनि बुझौँ कि वास्तवमा एउटै सिक्काका दुई पाटा हुन्, छोरा र छोरी। जस्तै एउटा मात्रै पाङ्ग्राले यो गाडी गुड्न सक्दैनन्, जसलाई हामी बैलगाडी भन्छौँ, त्यस्तै यहाँ छोरा र छोरी नभए कुनै कुनै देशमा हामीले यो अति नै आपत्तिजनक कुराहरू पनि सुनेका छौँ, जहाँ छोरीहरूको सङ्ख्या चाहिँ कम भएको र जहाँ जहाँ छोरीहरूको सङ्ख्या कम भएका छन् त्यहाँ त्यहाँ केही न केही विकृतिहरू आइराखेका छन्। अन्तोगत्वा हामीले यो भन्न चाहन्छौँ कि हामीले छोरा जस्तै छोरीको पनि व्यवहार गरौँ, किनभने छोरा र छोरी समान हुन्। अन्तमा म यो कार्यक्रममा यहाँहरूले भाग लिइदिनु भएकोमा म धेरै धेरै आभार प्रकट गरिरहेछु। आफ्नो यति व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भएकोमा म फेरि यहाँहरूलाई स्वागत गर्दै